नमस्कार, तपाईहरुलाई स्वागत छ कक्षा 11 को सामाजिकमा र आज हामी सामाजिक विषयमा एकाइ नम्बर 10 अर्थतन्त्र र विकास अन्तर्गत सामाजिक, सार्वजनिक, निजी तथा सहकारी क्षेत्र यो तीनवटा क्षेत्रको विषयमा थोरै छोटो मिठो चर्चा गर्छौं र यिनीहरूका विशेषता के रहेछन् भन्ने कुरा पनि हामी थोरै केलाउँछौं। मैले योभन्दा अगाडि एउटा अर्थतन्त्रको भिडियो बनाएको छु जसमा मैले विभिन्न आर्थिक विकासका पक्षहरूका विषयमा, नेपालको आर्थिक विकासको पक्षहरू र नेपालको आर्थिक विकास अर्थतन्त्रको विशेषताहरूका विषयमा छलफल गरेको थिएँ। अब हाम्रो नेपालको अर्थतन्त्रको कुरा गर्नुहुन्छ भने नेपालको अर्थतन्त्रलाई प्रभाव पार्ने अथवा भनौँ नेपालको अर्थतन्त्रलाई बलियो बनाउने तीनवटा एकदम स्पेसल खम्बाहरू, एकदम पिलरहरू हुन् कि यिनीहरू, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र भनेर। सो म यहाँ लेखेको छु, हेर्नुहोस् है त। मुलुकलाई आर्थिक विकासको बाटोमा हिँडाउन सरकार, निजी क्षेत्र, सहकारी क्षेत्र, सामुदायिक सङ्घ संस्था, अन्तर्राष्ट्रिय समुदाय र आम जनताको सक्रिय भूमिका रहन्छ। नेपालमा आर्थिक विकासका क्रियाकलाप सञ्चालन गर्ने तीन प्रमुख स्तम्भहरू सार्वजनिक, निजी र सहकारी क्षेत्रहरू हुन्। यानि कि कुनै पनि देशको अर्थतन्त्रलाई बलियो बनाउनको लागि विभिन्न कुराहरूको, विभिन्न क्षेत्रहरूको त्यसमा योगदान हुन्छ। भनिहाले सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्रको त हुन्छ नै, विभिन्न सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको, जनताहरूको पनि के हुन्छ, प्रमुख रूपमा भूमिका हुन्छ। तर मेन गरी भन्ने हो भने चाहिँ तीनटा के के हुन्? पब्लिक सेक्टर, सार्वजनिक क्षेत्र, जसलाई हामी सरकारी क्षेत्र पनि भन्न सक्छौँ, अर्को निजी क्षेत्र प्राइभेट सेक्टर र अर्को सहकारी क्षेत्र कोअपरेटिभ सेक्टर। त्यसो भए सुरुमा जाउँ, सार्वजनिक क्षेत्र भनेको के हो त? What do you mean by public sector भन्नुहुन्छ भने सरकार वा राज्यको 50% भन्दा धेरै लगानी भएको सरकारी स्वामित्वका क्षेत्रलाई हामी सार्वजनिक क्षेत्र भनेर भन्छौँ। यानि कि हाम्रो यदि सरकार हो, सरकार भनेको को हो? हाम्रो नेपाल गभर्मेन्ट, यानि कि जो मन्त्रीहरू छन् नि, मन्त्री परिषद जसलाई हामी भन्छौँ, काउन्सिल अफ मिनिस्टर, जसमा हाम्रो नेपालको कार्यपालिकामा जम्मा 25 जना मन्त्रीहरू छन् प्रधानमन्त्री सहित, उनीहरूलाई हामी नेपाल सरकार भन्छौँ। सो नेपाल सरकारले चाहिँ धेरै लगानी गरेको छ। कति लगानी भन्दा 50% भन्दा धेरै लगानी गरेको। अब 100% पनि हुनसक्छ, 60% पनि हुनसक्छ, 51% पनि हुनसक्छ। यदि 50% भन्दा धेरै लगानी सरकारको छ भने त्यस्ता खालको क्षेत्रलाई हामी के भन्छौँ? सार्वजनिक क्षेत्र भनेर भन्छौँ, पब्लिक सेक्टर भनेर पनि भन्छौँ। हामी सामान्य भाषामा सरकारी भन्ने कुरा बुझौँ न, हैन, सरकारी क्षेत्रहरू भनेर भन्न सकिन्छ। जस्तो कि हाम्रो नेपाल टेलिकम, नेपाल आयल निगम, नेपाल वायु सेवा निगम, खानेपानी संस्थान, गोरखापत्र संस्थान, रेडियो नेपाल, यी सबै के हुन्? यी सबै सार्वजनिक क्षेत्रहरू हुन्। अब सार्वजनिक क्षेत्रको विशेषता के हो त, क्यारेक्टरिस्टिक्स के हो त भन्नुहुन्छ भने नाफामूलक भन्दा सेवामूलक हुने, यानि कि जो सरकारले चलाएका सङ्घ संस्था हुन्छन् नि, उनीहरूले चाहिँ धेरैभन्दा धेरै फाइदा कमाउनु भन्दा पनि धेरैभन्दा धेरै सेवा दिने उद्देश्य लिएका हुन्छन् क्या। प्रफिट ओरिएन्टेड हुँदैनन् उनीहरू, सर्भिस ओरिएन्टेड हुन्छन्। हाम्रो नेपालमा त्यस्ता विभिन्न सङ्घ संस्थाहरू छन्, जस्तो तपाईँले समाचारमा धेरै सुन्नुहुन्छ नि, ए नेपाल आयल निगम चाहिँ यसपालि यति करोड घाटामा गयो भनेर सुन्छौँ क्या हामी, सुन्छौँ कि सुन्दैनौँ? अब यदि त्यो प्राइभेट अर्गनाइजेसन भइदिएको भए, कोही मान्छेले चलाइदिएको भए त्यो घाटामा जाँदैन थियो, तर जहिले वर्षैपछि घाटामा जान्छ। किन भन्दाखेरि उसले चाहिँ इन्डियाबाट महँगोमा तेल किन्छ, सस्तोमा यहाँ बेच्छ, भनेको यहाँका जनताहरूलाई सेवा दिएको हो नि त, त्यही भएर यसलाई सेवामूलक भनेर भन्छौँ। कुरो बुझ्यो? अर्को लामो अवधिमा आधारित। अब सरकारी संस्थानहरू, सार्वजनिक क्षेत्रहरू चाहिँ म 5 वर्ष यो संस्था चलाउँछु अनि यसलाई म बन्द गरिदिन्छु भन्ने त्यस्तो कहिले पनि हुँदैन के। कुरो बुझ्नु भने यो चाहिँ धेरै लामो अवधिसम्म। अब नेपाल आयल निगम कहिले खुलेको? अहिलेसम्म चलिराखेको छ। नेपाल टेलिकम कहिले खुलेको? अहिलेसम्म चलिराखेको छ। भनेको धेरै लामो अवधिसम्म यो चल्छन् भनेको एउटा अर्को विशेषता। र खर्च यसमा बढी लाग्छ भने मैले अघि भनि नै हालेँ, धेरै धेरै मूल्यमा किन्छ इन्डियाबाट आयल निगमले तेल र कम मूल्यमा बेच्छ भनेपछि खर्च त बढी लाग्यो नि त, त्यो खर्च जहिले पनि बढी लाग्छ के। अब त्यही खर्च उठायो भने चाहिँ ब्यालेन्स भयो, तर खर्च उठाउन सकेन भने घाटामा भयो, खर्चभन्दा धेरै उठायो भने फाइदामा भयो। तर फाइदाकै लागि भनेर चाहिँ कहिले पनि यी संस्थानहरूले काम क्रियाकलापहरू आफ्नो अगाडि बढाउँदैनन्, सेवामूलक हुन्छन् भन्ने कुरा बुझ्नुहोस्। यो विशेषता, मेन गरेको विशेषता है। अब हाम्रो नेपालमा अहिलेको कुरा गर्नुहुन्छ भने जम्मा जम्मी 44वटा यस्ता छन् क्या संस्थानहरू भन्छन्, सार्वजनिक संस्थान भनेर जम्मा जम्मी टोटल 44वटा छ। यो आर्थिक वर्ष 2079-80 को यदि तथ्याङ्कलाई मध्यनजर राख्ने हो भने 80-81 को भनौँ न, आर्थिक वर्ष 80-81 को यो रिपोर्ट पनि आइसकेको छ। अब अर्को जाउँ, निजी क्षेत्र भनेको के हो त, प्राइभेट सेक्टर भनेको के हो त? अब निजी भनेपछि बुझिहाल्नुहुन्छ, कोही मान्छे अथवा कोही समूह चाहिँ कुनै पनि संस्थाको मालिक छ भने त्यसलाई निजी क्षेत्र भनेर भन्छौँ, हैन? निजी व्यक्ति वा समूहको अधीनमा सञ्चालन हुने तथा सरकारको व्यवस्थापन र स्वामित्व नहुने क्षेत्रलाई हामी के भन्छौँ? निजी क्षेत्र भन्छौँ। जस्तो मानिलिउँ मैले कुनै एउटा संस्था खोलेँ भने नि त्यो मेरो भयो क्या, निजी क्षेत्रको भयो क्या। कोही निजी व्यक्तिको भयो भने अथवा कोही ग्रुप हुन्छ नि मान्छेको, जसलाई हामी बोर्ड अफ डिरेक्टर अथवा भन्छौँ नि सेयर होल्डर्स भनेर भन्छौँ, तिनीहरूको कम्पनी भयो भने, तिनीहरूको सङ्घ संस्था भयो भने त्यो निजी भयो। अब यहाँ इक्जाम्पल हेर्नुहुन्छ भने हाम्रो भ्रिकुटी कागज कारखाना, विराटनगर जुट मिल, नेपालको पहिलो यो उद्योग विराटनगर जुट मिल, हरिसिद्धि इँटा टाइल्स उद्योग, यस्ता भनेका सबै के हुन् त? निजीकरण भइसकेका संस्थानहरू हुन्। खासमा यिनीहरू चाहिँ सुरुमा सार्वजनिक संस्थान थिए, पछि यिनीहरू के भए? निजीकरण भए, यानि कि प्राइभेटाइजेसन भए। केही सेयर होल्डर्सले चाहिँ यसलाई कन्ट्रोल गर्न थाले र यस्ता निजीकरण भएका संस्थानहरू चाहिँ के हुन्छ भने हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ दर्ता भएका हुन्छन् क्या। नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ के भएका हुन्छन्? यो दर्ता गरिएको हुन्छ। अब यिनीहरूको खास विशेषता के हो त भन्दाखेरि मेन भनेको त नाफामूलक, कसरी धेरैभन्दा धेरै नाफा कमाउन सकिन्छ त त्यो बाटोमा लाग्छन् क्या। सेवा दिने भन्दा पनि नाफा लिने, नाफा कमाउने यिनीहरूको प्रमुख उद्देश्य हुन्छ। प्रतिस्पर्धी भावना, अब प्राइभेट सेक्टरमा के हुन्छ? कम्पिटिसन त एकदमै हुन्छ नि, होइन? जस्तो मानिलिउँ मेरो एउटा कपडाको पसल छ, कपडाको मैले उद्योग खोलेँ, अर्को एउटा कोही मान्छेले पनि कपडाको उद्योग खोल्यो भने अब मलाई के हुन्छ भने मेरो सामान धेरैभन्दा धेरै बिक्री गराउनु मेरो लक्ष्य हुन्छ नि त। त्यही भएर म के गर्छु, एकदम सस्तोमा बेच्छु क्या, एकदम सस्तोमा। अनि उसले पनि त देख्छ, अनि उसले मेरोभन्दा सस्तोमा बेच्छ, त यहाँ कम्पिटिसन भयो नि त। म अझै एकदम क्वालिटी क्वालिटी लुगा निकाल्छु अनि उसले पनि अझै क्वालिटी क्वालिटी लुगा निकाल्छ, त्यो कम्पिटिसन भयो नि मार्केटमा। सो प्रतिस्पर्धी भावना हुन्छ। सिमिलरली लागत प्रभावकारिता, लागत एकदम प्रभावकारी रूपमा लगाउँछन् कि। भन्नुको मतलब के हो भने मेरो मानिलिउँ कुनै एउटा प्राइभेट कम्पनी छ भने मसँग जुन पैसा छ नि त्यो पैसालाई चाहिँ म एकदम धेरै सोचेर, विचार गरेर, मन्थन गरेर कहाँ लगानी गर्ने हो, कुन ठाउँमा चाहिँ मैले लगानी गर्नुपर्छ भनेर त्यसलाई म लगानी गर्छु र त्यसलाई कसरी म्यानेज गर्ने हो भन्ने कुरा पनि मैले अलरेडी नै सोचेको हुन्छु। यानि कि लागत के हुन्छ? प्रभावकारी हुन्छ। कहाँ इन्भेस्ट गर्ने हो भन्ने कुरा चाहिँ पब्लिक सेक्टरमा भन्दा प्राइभेट सेक्टरमा चाहिँ के हुन्छ? धेरै इफेक्टिभ हुन्छ कि प्रभावकारी हुन्छ। अर्को समयको ख्याल गर्ने। अब सार्वजनिक संस्थानमा चाहिँ प्रायः जसो समयको ख्याल गरिँदैन, आए सरकारकै त हो नि, चले चल्छ नचले के छ र भन्ने हुन्छ क्या मान्छेहरूलाई। तर प्राइभेट सेक्टरमा त त्यस्तो हुँदैन। यदि कुनै पनि प्रोजेक्ट ढिलो भयो भने त जसको त्यो कम्पनी उसलाई घाटा लाग्छ नि त, घाटा लाग्न सक्छ। त्यही भएर समयको एकदमै ख्याल गर्छ निजी क्षेत्रले। मजबुत व्यवस्थापन म्यानेजमेन्ट के हुन्छ? एकदमै इफेक्टिभ हुन्छ, एकदम एकदम इफेक्टिभ म्यानेजमेन्ट, कमान्ड दिने, नआएको कुरा सिकाउने, यस्तो सबै कुराहरू चाहिँ एकदम इफेक्टिभ तरिकाले प्राइभेट सेक्टरमा जान्छ। त यो अर्को निजी क्षेत्र भयो। सिमिलरली तेस्रो क्षेत्र छ हाम्रो अर्थतन्त्रको तेस्रो स्तम्भ, तिनवटा स्तम्भ मध्ये तेस्रो स्तम्भ सहकारी क्षेत्र, यानि कि कोअपरेटिभ सेक्टर। अब के हो त सहकारी क्षेत्र भनेको भन्नुहुन्छ भने एकका लागि सबै र सबैका लागि एक भन्ने भावनाबाट प्रेरित भई समान आवश्यकता भएका व्यक्तिहरू मिलेर स्वेच्छाले गठन गरिने संस्था नै सहकारी हो। यानि कि तपाईँले गाउँघरमा ए फलानु सहकारी संस्था, ढिस्कानो सहकारी संस्था भनेर सुन्नु भएको होला कि, यानि कि ती गाउँका मान्छेहरूलाई चाहिँ अब के चाहिएको छ, उनीहरूको आवश्यकता के हो त, गाउँको विकास गर्नुपर्ने, पुल बनाउनु पर्ने अथवा अरू के के क्रियाकलापहरू छन् हो, त्यस्ता खालके क्रियाकलाप गर्न, अर्थात् भनौँ न एउटै सोच भएका, एउटै आवश्यकता भएका मान्छेहरूले आफूले चाहेका क्रियाकलापहरू गर्नको लागि भनेर बनाएको एउटा संस्थाको नाम हो सहकारी संस्था। कस्तो भावनाबाट प्रेरित भएर अरे? एकका लागि सबै र सबैका लागि एक, एउटा सहकारीको लागि सबै जनता र सबै जनताका लागि सहकारी भन्ने भावनाबाट चाहिँ प्रेरित भएर बनाएको संस्थालाई हामी के भन्छौँ? सहकारी संस्था भनेर भन्छौँ के। अब यो सहकारी संस्था भनेको न सरकारी हो न प्राइभेट हो, यसमा चाहिँ एकजना मात्रै अथवा एउटा केही सर्टेन समूह मात्रै मालिक हुँदैन, प्रोप्राइटर हुँदैन के। यसमा चाहिँ जसले पनि सेयर किन्न सक्छ, जो जो सदस्य छन् नि सहकारी संस्थाका जो जो सदस्य छन् नि ती सबै मालिक हुन् क्या, कुरो बुझ्नुभयो नि। त्यही भएर यसलाई हामी अर्को सेक्टरमा राख्छौँ, थर्ड सेक्टरमा राख्छौँ। अब यसका सिद्धान्तहरू के छन्, यसका प्रिन्सिपल्सहरू के छन् भन्नुहुन्छ भने यसकै सिद्धान्त विशेषता भनौँ भने यही हो, स्वैच्छिक तथा खुला सदस्यता, ओपन मेम्बरसिप क्या, यानि कि सहकारीको सदस्य जसले पनि लिन पाउँछ, कुनै पनि व्यक्तिलाई तैँले चाहिँ यो सहकारीको सदस्यता लिन पाउँदैनस् भनेर रोक्न मिल्दैन, खुल्ला सदस्यता। प्रजातान्त्रिक नियन्त्रण, प्रजातान्त्रिक नियन्त्रण भनेको के हो? एउटा मान्छेले मात्र यसलाई कन्ट्रोल गर्दैन, जुन पनि यसको निर्णय हुन्छ नि, सहकारी संस्थाले गर्ने निर्णयहरू, ती निर्णयहरू भनेको त्यहाँ भएका सम्पूर्ण सदस्यहरूको मत लिएपछि मात्रै निर्णय गरिन्छ। त्यही भएर यसलाई प्रजातान्त्रिक नियन्त्रण भन्छन्। सदस्यहरूको आर्थिक सहभागिता। अब जो जो सदस्यहरू हुन्छन् ती सबैले केही न केही पैसा चाहिँ त्यो सहकारी संस्थामा डिपोजिट गरेको हुनुपर्दछ। डिपोजिट गरेपछि के भयो? ओहो, मेरो पैसा त डुब्छ, यदि सहकारीले राम्रो गरेन भने मेरो पैसा डुब्छ भन्ने त एउटा भावना त हुन्छ नि, डर त हुन्छ नि मान्छेमा। त्यही भएर पनि उसले आफूलाई लगाउँछ त्यो सहकारी संस्थामा काम गर्नको लागि, हैन, सहकारीलाई उठाउनको लागि भनेर। स्वायत्तता र स्वतन्त्रता भनेको सहकारी भनेको एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसन हो कि त्यो सहकारी संस्थालाई चाहिँ कुनै पनि ब्याङ्कले यो गर त्यो गर अथवा सरकारले त यो गर त्यो गर भनेर कर लाउन मिल्दैन। यो के छ? स्वतन्त्र छ। शिक्षा, तालिम र सूचना। अब सहकारी संस्थाहरूले के गर्छन् भने नि, खासमा सहकारी संस्था भनेको चाहिँ गाउँ गाउँमा खोलिराखेका हुन्छ कि, र सहकारी संस्थाहरूमा जो जो मान्छेले पैसा बचत गरेका हुन्छन् त्यही गाउँका हुन्छन्, अनि उनीहरूले त्यही गाउँको विकास गर्नको लागि भनेर अब त्यो गाउँमा चाहिँ केही शिक्षा अथवा तालिम दिनु छ भने, केही सम्बन्धी जस्तो बाख्रा पालनसँग सम्बन्धित तालिम दिनु छ भने त्यो सहकारीले सञ्चालन गर्छ। अब अलिअलि बाटोघाटो सरसफाइ गर्नु पर्यो, खाडलहरू मिलाउनु पर्यो भने सहकारी संस्थाले गर्छ। सो यस्ता खालके विभिन्न कुराहरू सहकारीले अगाडि बढाउँछ। अन्तर सहकारी सहयोग, यानि कि एउटा सहकारी संस्थाले अर्को सहकारी संस्थालाई सहयोग पनि गर्ने गर्दछ, गर्नु पर्दछ, गर्छ पनि, गर्नुपर्छ पनि, हैन? यो सहकारीको सिद्धान्त। र समुदायप्रति चासो, यानि कि समुदायप्रति सहकारीले चासो राख्नै पर्छ। त्यस्तो खालके सहकारी जसले समुदायप्रति चासो राख्दैन, समुदायको सकारात्मक तरिकाले विकास कसरी गर्ने भन्ने कुरामा सोच्दैन, त्यो सहकारी सहकारी होइन। त यी सातवटा चाहिँ सहकारीका सिद्धान्तहरू अथवा यी सातवटा चाहिँ सहकारीका विशेषताहरू भनेर पनि तपाईँले बुझ्दा भयो। सो यी तिनवटा सार्वजनिक क्षेत्र, निजी क्षेत्र र सहकारी क्षेत्र भनेको हाम्रो नेपालको अर्थतन्त्रको खम्बाहरू, तिनवटा स्तम्भहरू भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो आजलाई यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।